होइन संविधान संशोधनै गर्नु पर्दैन, संविधान संशोधन गर्ने कुरा चाहिँ प्रतिगमन हो भनेर अभियोग लगाउन मिल्छ र? मेरो त भनाइ के छ भनेदेखि बालेन शाहको पनि कुरा आइराखेको छ। बालेन शाहले एक्लैले यो देशको राजनीतिक दबावलाई उहाँले रेसिस्ट गर्न, धान्न वा त्यसलाई प्रतिरोध गर्न उहाँलाई सहज छैन। त्यसो भएको हुनाले बालेनजीले पनि समय छँदै मैले सुने, मलाई साथीहरूले भन्नुभयो कि चाहिँ नि आउँदो 2 वर्षपछि अन्तिम वर्षमा गएर चाहिँ सङ्गठन निर्माण गर्ने भन्ने खालको कुरा भयो। मैले भने त्यति बेलासम्म मान्छेहरू लाखापाखा लाग्छन्, साइडमा मान्छेहरू चाहिँ नि तपाईँको साक्षी बस्ने, किनारामा चाहिँ नि उभिएर बस्ने मान्छेको सङ्ख्या कम हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा विचारको प्रक्षेपण गर्ने र म विकल्प हुँ भनेर भन्नुपर्ने जुन कुरा हो त्यसमा विलम्ब गर्नुहुन्न भन्ने सल्लाह मैले बालेन शाह र उहाँका समर्थकहरूलाई पनि मैले दिएको छु। र वैचारिक रूपबाट क्ल्यारिटी चाहिएको छ, आवश्यक छ। व्यक्तिको कुरा जेसुकै होस् त्यसलाई गौण मानेर वैचारिक पक्षमा चाहिँ तपाईँहरू स्पष्ट हुनुपर्छ भनेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भनेको छु। त्यसो भएको हुनाले यसले चाहिँ नि एउटा नयाँ दिशा दिनेतर्फ चाहिँ एउटा सकारात्मक सन्देश दिएको छ। तर तपाईँलाई मैले मूर्त रूपमा यसै भइराखेको छ भनेर त्यसलाई चाहिँ नि भनिहाल्ने त्यस्तो अवस्था चाहिँ छैन।
त्यसको मतलब नयाँ वैकल्पिक शक्ति निर्माणको अभ्यासमा, वैकल्पिक शक्ति निर्माणको अभ्यासमा तपाईँ निरन्तर रहनुहुन्छ।
बिल्कुल म स्वतन्त्र अहिले किन छु भने म कहीँ टाँसिन गएँ भनेदेखि मलाई ताकेर बस्ने सयौँ मान्छेहरू मेचीदेखि महाकालीसम्मका साथीहरूलाई निराशा हुनसक्छ, कुण्ठा हुनसक्छ, त्यो व्यक्तिगत आफ्नो उसका निमित्त गयो भन्ने चाहिँ अभियोग पनि लाग्न सक्छ। त्यसो भएको हुनाले मैले साथीहरूलाई धैर्य गर्नुहोस्, हतारिने कुरा छैन र हामीले यो देशको भविष्यका निमित्त निर्णायक भएर काम गर्नुपर्ने त्यो भूमिकामा हामीहरू छौँ र त्यसलाई प्रभावकारी बनाउनका निमित्त हामीले धैर्य गरेर परिस्थितिको समीक्षा गरेर नयाँ यात्राको चाहिँ हामीले थालनी गर्नुपर्छ भनेर मैले साथीहरूलाई भनिराखेको छु।
भनेपछि नेपाली काङ्ग्रेसमै फर्किने ढोका चाहिँ लगभग बन्द भयो तपाईँको।
नेपाली काङ्ग्रेससँग मेरो अहिले संवाद छैन। नेपाली काङ्ग्रेसका साथीहरूले काङ्ग्रेस छोड्नुहुन्न भन्नुभएकै छ, उहाँहरूको प्रयास छ। मैले भने नेपाली काङ्ग्रेसको म कार्ड होल्डर होइन, तर म लोकतन्त्रवादी हुँ। म लोकतन्त्रवादीका हिसाबले म स्वतन्त्र छु र लोकतन्त्रवादी हुने सबै साथीहरूलाई चाहिँ नि एउटा साझा धुरीको रूपमा म बनेर यो देशलाई योगदान गर्न सकिन्छ भने त्यसको निमित्त पनि म तयार छु भनेर मैले भनिराखेको छु। संविधान भन्ने चिज चाहिँ नि यो के, यो वेद, कुरान, बाइबल यो हो, त्यो त होइन नि। यो त प्रचण्डजीले यसको जवाफ दिनु पऱ्यो भने पनि संविधान संशोधन हुने नै विषय हो भनेर मान्नु पऱ्यो सैद्धान्तिक रूपले। अब संविधान संशोधन गर्दाखेरि चाहिँ नि अब यो थ्रेसहोल्ड बढाउने भन्ने नै कुरा छ। अहिलेको 3%बाट 5%, 10% लिएर जाने भन्ने एक थरी मान्छेको भनाइ छ। खास गरेर एमालेको महामन्त्रीले त्यो कुरा उल्लेख गरे भनेर भन्ने कुरा छ। मलाई लाग्छ 10% भन्ने कुरा त व्यावहारिक मलाई लाग्दैन। 3%को 4%, 5%मा असहमत हुनुपर्ने कुरा पनि म ठान्दिनँ, नम्बर 1। तर राजनीति गर्ने नेताले लेसन लिनुपर्ने गरिकन बङ्गलादेश एउटा उदाहरण बनेको छ र त्यो लेसन भनेको के हो भने हिजोको शैलीमा यिनीहरूले शासन चलाउनु भएन। हिजोको शैलीमा यिनीहरूले आफू आफ्नो मान्छे, आफ्नो पार्टी, आफ्नो भाइ भतिजा, आफ्नो श्रीमती, आफ्नो चाहिँ नि सालो भनेर चाहिँ हिँड्नु भएन।
अहिले जुन समीकरण छ केन्द्रीय राजनीतिमा, जुन समीकरण बनेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? हिजो माओवादी काङ्ग्रेस एकै ठाउँ आउँदा तपाईँहरू स्वतन्त्र हुनु पर्यो, आज माओवादी काङ्ग्रेस एकै ठाउँ आउँदा तपाईँहरूलाई फेरि जोडिने परिस्थिति बन्छ कि होइन, अझ दूरी बढ्ने खालको स्थिति छ कि? नेपाली काङ्ग्रेसका समीकरणको राजनीतिमा नेपाली काङ्ग्रेस र एमाले आज जुन ठाउँमा उभिएका छन्, यो उभ्याइलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, यो सब यो सिद्धान्तहीन राजनीति हो। जति चाहिँ यो सिद्धान्तहीन राजनीति हो। यसमा पार्टीको नामाकरण हुनु, नेता हुनु, सङ्गठन हुनु एउटा कुरा हो। त्यो सङ्गठनको जीवन अहिले मलाई लाग्छ कम्युनिस्ट पार्टीमा पनि काङ्ग्रेस पार्टीमा पनि त्यो चाहिँ नि तपाईँको जीवनरहित जीवन छ भने मतलब त्यसको आत्मा छैन, सिद्धान्त छैन, विचार छैन र गठबन्धन छ लेनदेनमा आधारित, स्वार्थमा आधारित। स्वार्थ पनि कस्तो, खास समूहको, खास व्यक्ति केन्द्रित स्वार्थको कुरा छ। त्यसो भएको हुनाले तपाईँले जुन प्रश्न उठाउनु भएको छ, हिजो माओवादीसँग गठबन्धन गर्ने कुरा पनि कुनै सैद्धान्तिक आधार थिएन। मैले त्यति बेलै भनेको हुँ कि यो कुनै पनि बेला यो गठबन्धन टुट्छ र कुनै पनि बेला माओवादीले काङ्ग्रेसलाई लात हानेर जान्छ। मैले 6 महिना अगाडि, वर्ष दिन अगाडि, 2 वर्ष अगाडि मैले त्यति बेलै म चुनावमा किन उठ्नु पर्यो भन्ने कुरा सँगसँगै मैले यो सब कुरा भने हो। पछिल्लो पटक जति हामीहरूले यो हेराफेरी देख्यौँ, काङ्ग्रेस छोडेर एमाले, एमाले छोडेर काङ्ग्रेस, काङ्ग्रेस छोडेर फेरि एमाले जाने जुन घनचक्करमा चाहिँ नि राजनीति फस्यो, त्यसले त अझ बढी व्यक्ति केन्द्रित राजनीतिमा यो देशलाई चाहिँ नै बर्बाद गर्ने भए नेताहरूले भन्ने खालको आकलन गरिएको थियो। अब अहिले चाहिँ नि जुन गठबन्धन भयो पछिल्लो समय प्रचण्डजीले चाहिँ नि 5 वर्ष म शासन गर्ने नै हुँ, म शासन गर्ने गरिकन म चाहिँ राजनीतिमा आएको मान्छे हुँ, 1.5 वर्ष भएको छ, 5 वर्ष मैले शासन गर्नलाई मलाई कसैले रोक्दैन। उहाँको अहङ्कार नछचल्किएको भए या उहाँले चाहिँ नि एउटा न्यूनतम इमान्दारिता जोसँग गठबन्धन गरेर उहाँले चुनावमा जानुभयो उसलाई कन्फिडेन्समा राखेर काम गरेको भए सायद आजको यो अवस्था आउँदैन थियो। उहाँको सङ्ख्या पनि कम, उहाँको महत्त्वाकाङ्क्षा बढी, महत्त्वाकाङ्क्षा र उहाँको सङ्ख्याको बिचमा चाहिँ जुन ग्याप छ, जुन भिन्नता छ, जुन चाहिँ नि तपाईँको त्यसको अन्तर छ, त्यसले उत्पन्न गरेको प्रतिक्रिया स्वरूप के भयो भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट भनेर खास गरेर एमाले र काङ्ग्रेस चाहिँ नजिक हुन पुगे। एमाले र काङ्ग्रेस नजिक हुने नै समाधान हो त भन्ने प्रश्न पनि उठेको छ। मलाई लाग्छ दुईवटा कुरा छ यसमा, काङ्ग्रेस र मुख्य प्रतिस्पर्धी एमाले, एमाले र मुख्य प्रतिस्पर्धी काङ्ग्रेसका बिचमा अहिले मेलमिलाप हुने भनेको यदि उनीहरूले भने बमोजिम संविधान संशोधन गर्नकै लागि हो भनेदेखि त्यो हदसम्म चाहिँ त्यो जायज छ, त्यो हदसम्म जायज छ। राजनीतिक स्थायित्व उनीहरूले दिनका निमित्त आफ्नो स्वार्थको पेटारो नभर्ने, मेरो स्वार्थका निमित्त मात्रै मैले राजनीति गर्ने हो, मेरो स्वार्थका निमित्त मात्रै मैले अर्को पार्टीलाई प्रयोग गर्ने हो भन्ने कुरा नठान्ने हो काङ्ग्रेसले, त्यही कुरा नठान्ने हो एमाले भनेदेखि यो यसको आयु लम्बिन पनि सक्छ, यो अहिलेको गठबन्धनको आयु लम्बिन पनि सक्छ। तर स्वाभाविक रूपमा चाहिँ के छ, एउटा मुख्य प्रतिस्पर्धी अर्को मुख्य प्रतिस्पर्धीसँग मिलेर हिँड्नलाई त सजिलो छैन, किनभने चुनावमा जानै पर्छ। 84मा चुनावमा जानका निमित्त त आफ्नो आफ्नो काम कारबाहीलाई जनता समक्ष पस्किनु पर्ने होला। त्यो काम कारबाही पस्किनका निमित्त चाहिँ हाई ह्यान्डनेस को कसको हातमाथि, कसले गरेको हुनाले जनताले यो सुविधा पायो वा कसले डेलिभरीमा चाहिँ ध्यान दियो भन्ने कुरा त लेखाजोखा हुन्छ नै। त्यति बेला चाहिँ तपाईँको के छ भने यी पार्टीहरूको बिचको स्वार्थको जुन टकराव छ त्यो अझ घनीभूत भएर यो जुन गठबन्धन छ त्यो चाहिँ दिगो नहुन सक्छ, यो नटिक्न सक्छ। अर्को पक्ष के छ भने राजनीतिक स्थायित्वका निमित्त हामीहरू एकजुट भएका हौँ, त्यसो भएको हुनाले गिभ एन्ड टेक गर्नुपर्छ। मैले मेरै कुरा कायम गर्नका निमित्त मेरो गोरुको बाह्रै टक्का गर्नुहुन्न भनेर यदि दुवै पार्टीले चाहिँ तपाईँको लचिलो भएर देशलाई नेसन फर्स्ट भनेर देशका निमित्त हामीले केही गरौँ भनेर उनीहरू लागे भने उनीहरूले एउटा इतिहास कायम गर्ने पनि सम्भावना छ। त्यसो भएको हुनाले दुईवटा कुरा समानान्तर रूपले गइराखेको छ, एउटा प्रतिस्पर्धी पार्टीका रूपमा एक अर्काको प्रतिद्वन्द्वी भएर जाने, अर्को चाहिँ नि के छ भने दुवै पार्टी जिम्मेवार राजनीतिक पार्टी देशका निमित्त आवश्यक छ। त्यसकारणले यी दुवै पार्टीले चाहिँ नि देशको भविष्यलाई, सुदूर भविष्यलाई सुरक्षित राख्नका निमित्त अहिले यो चाहिँ नि गठबन्धन गरेका हुन् भन्ने कुरा स्थापित गरेर जाने, यो दुइटै कुरा चाहिँ नि तपाईँको समानान्तर रूपमा र यो दुइटै कुरा चाहिँ उत्तिकै महत्त्वपूर्ण छ।
तपाईँले यसो भन्दै गर्दा नि यो वास्तवमा महत्त्वपूर्ण ढङ्गले दृष्टि तपाईँले यसरी राख्दै गर्दा र एउटा बौद्धिक आँखाले यो चित्र देख्दै गर्दा यही चित्रमा फेरि कतै न कतै मसी पोत्ने काम चाहिँ प्रधानमन्त्रीले नै गरेको देखियो। किनभने उहाँले महिला प्रधानमन्त्रीको प्रसङ्ग झिकेर बाजा बजाउनु भयो। यो केपी ओलीले महिला प्रधानमन्त्रीको सनई किन फुक्नु भएको होला यो मौसममा, यो भदौमा भन्ने मान्छेलाई धेरै जिज्ञासा लागेको छ। यो तपाईँको आकलन यो महिला प्रधानमन्त्रीको सनैले चाहिँ धक्का दिने हो कि भन्ने पनि मान्छेहरूले हेरेका छन्।
होइन, यस्तो छ, अब यो काङ्ग्रेस पार्टीभित्र चाहिँ नि तपाईँको विवाद छ, त्यो विवादको चाहिँ नि दायरा फराकिलो हुँदै जाओस् भन्ने मनसुबा पनि हुनसक्छ। महिला हुन्, महिलाहरूलाई लेडिज फर्स्ट भन्ने हिसाबले महिलाहरूले अगाडि बढ्नु, म त महिला मैत्री राजनीति गर्ने मान्छे हुँ भन्ने, आफू लोकप्रिय हुनका निमित्त गर्ने भन्ने कुरा पनि हुनसक्छ। तर मलाई लाग्छ त्यसमा त्यति धेरै वेटेज छ जस्तो मलाई लाग्दैन।
तर यो किन बज्यो त? यो तौलविहीन गीत किन बजाए ओलीले भने?
होइन, त्यो त केपी ओलीजीले अब उहाँको बाणीमा सरस्वती छ, उहाँले बोल्ने कुरा लय मिलाएर भाका मिलाएर उहाँले बोल्न सक्नुहुन्छ, बोल्न जान्नुहुन्छ। तर उहाँले बोलेका हर कुराहरूको अर्थ निकाल्दै जाने हो भनेदेखि चाहिँ नि उहाँ मलाई लाग्छ अझ गहिरो घनचक्रमा उहाँ फस्नुहुन्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने देशको प्राइम मिनिस्टरका हिसाबले उहाँले अहिले जुन कुरा व्यक्त गर्नुभयो, prime minister ladies prime minister हुने भन्ने जुन कुरा व्यक्त गर्नुभएको छ, त्यो लेडिज प्राइम मिनिस्टर हुने भन्ने कुरा तात्कालिक कुनै राजनीतिक चाहिँ सुझबुझ राखेर बोलिएको भन्दा पनि भावावेशमा आएर वा हुन्छ नि दुनियाँलाई चाहिँ एउटा चाहिँ रमाइलो गरिदिनेका निमित्त बोले भन्दा मलाई भिन्न लाग्दैन।
अब कतिपयलाई संविधान संशोधन गर्ने, यो प्रणालीलाई सुधार गरेर व्यवस्थित गर्ने चिन्ता छ राजनीतिक दलहरूलाई, उहाँहरूको सम्झौता पनि त्यही अनुरूपको छ, बाहिर भनेअनुसारको कुरा सत्य हो भने। अब अर्कातिर कसैलाई अस्तित्व धान्नुपर्ने सङ्कट छ। यही संविधान संशोधन र गठबन्धनको यही समीकरणका कारणले अरूलाई अस्तित्वको प्रश्न खडा भएको छ। त्यसमध्ये अस्तित्वको सबैभन्दा अस्तित्व रक्षाको जटिल प्रश्न चाहिँ प्रचण्ड र माधव नेपाललाई आइपरेको उहाँहरूले पनि बताइसक्नु भएको छ, अभिव्यक्तिमा पनि त्यो देखिन्छ, प्रश्न हेर्दा पनि त्यो प्रश्न देखिन्छ। के देख्नुहुन्छ प्रचण्डले विरासत फर्काउने या अस्तित्वको लडाइँ लड्ने सवालमा जे खालको भूमिका खेल्दै हुनुहुन्छ, कस्तो देख्नुहुन्छ? तपाईँको आफ्नै गाउँवासी जिल्लावासी पनि हुनुहुन्छ पुष्पकमल दाहाल।
होइन, यो हाम्रो जिल्लाको नेता, अब देशको दुई दुई पटक तिन तिन पटक प्राइम मिनिस्टर भए मान्छे प्रचण्डजीको सबैभन्दा उहाँको दुर्गुण भनेको चाहिँ आत्मकेन्द्रित राजनीति उहाँले गर्ने उहाँको सबैभन्दा ठुलो दुर्गुण देखियो। अहिले यो तपाईँको यो कित्ता अदला बदली गर्ने भन्छ नि, क्याम्प बदल्ने जुन काम भयो, त्यसको पछाडि पनि उहाँको स्वार्थ विभिन्न चरणमा विभिन्न समयमा चाहिँ उहाँले आफ्नो स्वार्थ परिपूर्तिका निमित्त गरेको भन्ने देखिन्छ। अहिले पनि उहाँले यो संविधान संशोधनको विषयको बारेमा जुन विरोध गरिराख्नु भएको छ, संविधान भन्ने चिज चाहिँ नि यो के यो वेद कुरान बाइबल यो हो, त्यो त होइन नि। यो त प्रचण्डजीले यसको जवाफ दिनु पर्यो भने पनि संविधान संशोधन हुने नै विषय हो भनेर मान्नु पर्यो सैद्धान्तिक रूपले। अब संविधान संशोधन गर्दाखेरि चाहिँ नि अब यो थ्रेसहोल्ड बढाउने भन्ने नै कुरा छ। अहिलेको 3%बाट 5% 10% लिएर जाने भन्ने एक थरी मान्छेको भनाइ छ। खास गरेर एमालेको महामन्त्रीले त्यो कुरा उल्लेख गरे भनेर भन्ने कुरा छ। मलाई लाग्छ 10% भन्ने कुरा त व्यावहारिक मलाई लाग्दैन। 3%को 4% 5%मा असहमत हुनुपर्ने कुरा पनि म ठान्दिनँ, नम्बर 1। नम्बर 2, संविधान संशोधन नगर्ने हो भने संविधान संशोधन नगर्ने अवस्थामा यो देशको के अवस्था रहन्छ भोलि, देश कतातिर जान्छ, देशले चाहिँ नि अहिले भइरहेको राजनीतिलाई धान्न सक्छ कि सक्दैन भन्ने एउटा गम्भीर प्रश्न छ। जस्तो संसद छन् 884 जना, 753 त नगरपालिका स्थानीय निकाय छ, केन्द्रीय सङ्घीय सरकार छ, सङ्घीय संसद छ। यी सबै सुविधाभोगी छन्, यी सबै पैसा पेड बेसिसमा काम गर्छन्। अनि यिनको राजनीतिक उद्देश्य लक्ष्य परिभाषित छैन। यिनले चाहिँ नि तपाईँको प्रदेशले के काम गरेको छ गएको 5 वर्षमा हामीहरूले विश्लेषण गऱ्यौँ भनेदेखि गएको 5 वर्षमा प्रदेशमा अधिकांश प्रदेशमा वाद विवाद मुख्यमन्त्री बदल्ने, अधिकांश प्रदेशमा मन्त्रीमण्डल पुनर्गठन गर्ने, विस्तार गर्ने हो। तपाईँले अस्ति देखिहाल्नुभयो मधेसमा 20 जना कति मन्त्री बनाउने भनेर भन्यो, त्यसमध्येबाट 8 जना मन्त्री ओभरनाइट चाहिँ मन्त्री हटाउनु पर्ने स्थिति आयो। यो लुटतन्त्र हो। यति धेरै हामीलाई इन्डियामा चाहिँ नि बिहारमा 15-16 करोड मान्छे छन्। 15-16 करोड मान्छे भएको ठाउँमा चाहिँ 42 जनाले प्रतिनिधित्व गर्छन्। युपीमा चाहिँ 24 करोड मान्छे छन्, त्यहाँ 80 जनाले प्रतिनिधित्व गर्छन्। नेपालमा 2 करोड मान्छे छैनन्। हामी कहाँ चाहिँ नि सांसद कति भन्दाखेरि 800 जना सांसदको आवश्यकता छ। यो अव्यावहारिक कुरा छ। यो संविधानले चाहिँ परिकल्पना गरेको हिसाबले सङ्घ चल्या पनि छैन। यो प्रदेशको औचित्य छ कि छैन भन्ने बारेमा तपाईँले बहसको प्रारम्भ गर्नुभयो, यसलाई चाहिँ नि बौद्धिक जमातका बिचमा राख्नुभयो भने धेरै मान्छेले 90% मान्छेले भन्छन् कि प्रदेश भने चाहिँ नि यो यो अर्थ न वर्थको भयो, यसको उपयोगिता रहेन, यसमा डुप्लिकेसन बढी भयो। स्थानीय निकाय र प्रदेशको बिचमा अधिकार क्षेत्रको बारेमा, स्थानीय निकाय र चाहिँ प्रदेशका बिचमा चाहिँ साधन र स्रोतको बाँडफाँडको बारेमा विवाद, केन्द्र र प्रदेशका बिचमा चाहिँ अधिकारको बाँडफाँडको बारेमा विवाद, स्वायत्तताको बारेमा विवाद, यो विवादै विवादमा अर्को 8-10 वर्ष बित्यो नि त हाम्रो। त्यसो भएको हुनाले संविधान संशोधन भने अत्यन्त महत्त्वपूर्ण विषय हो। यो चाहिँ नि तपाईँको थ्रेसहोल्ड, यो चाहिँ नि दुईवटा पार्टी मात्रै बनाउने, तिनवटा पार्टी बनाउने मात्रै सिद्धान्तमा आधारित हुने भन्दा पनि समग्रमा यो संविधानले कार्यान्वयनमा अप्ठ्यारो उत्पन्न गरेको छ भन्ने कुरालाई लिएर चाहिँ संविधान संशोधनको कुरा उठाएको हुनुपर्छ। संविधान संशोधनको कुरा मैले पनि तपाईँकै यो टिभी मार्फत पनि मैले मेरो राय मैले राखेको हुँ। मलाई लाग्छ यो संविधान व्यावहारिक छैन, किनभने यसले प्रक्षेपण गरेका कैयौँ कुराहरू जस्तो सरकारी गठन र विघटनको बारेमा चाहिँ 76(1) देखि 5 को प्रयोग कसरी हुने भन्ने बारेमा यो 4 वर्ष 5 वर्ष विवाद चलिरह्यो, अहिले पनि सुप्रिम कोर्टमा छ होइन।
छँदैछ।
76(2) आकर्षित हुने हो कि 3 आकर्षित हुने हो भन्ने कुराले विवाद बढाएको बढाइ छ होइन। संविधानको धारा 100 र त्यसको उपयोग कसरी हुने भन्ने बारेमा विवाद उठाएको उठाइ छ। त्यस्तै हामीले संवैधानिक परिषदमा कस्ता मान्छे रहनुपर्छ, संवैधानिक परिषद चाहिँ कार्यकारिणीको मातहतमा रहनुपर्छ कि संवैधानिक परिषद चाहिँ अलि स्वतन्त्र हुनुपर्छ, संवैधानिक परिषदले नियुक्ति गर्ने सर्वोच्च अदालतको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई कुन ठाउँमा दिने, संवैधानिक निकायमा बस्ने मान्छेहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मान्छे चाहिँ नि आफ्नो झोले राख्नका निमित्त हामीले प्रोत्साहित गर्ने कि त्यसलाई स्वतन्त्र व्यक्तिको रूपमा राख्ने, स्वतन्त्र व्यक्तिको रूपमा राख्ने हो भने त्यसको मेकानिजम के हुने, यी सब कुराहरूको बारेमा चाहिँ पुनरावलोकन गर्न जरुरी छ, रिभ्यू गर्न जरुरी छ। संविधानभित्रका अनेकन कुराहरू छन् जुन चाहिँ नि तपाईँको यो थ्रेसहोल्डभन्दा अझ महत्त्वपूर्ण छ। यी सब कुराका बारेमा होइन संविधान संशोधनै गर्नु पर्दैन, संविधान संशोधन गर्ने कुरा चाहिँ प्रतिगमन हो भनेर अभियोग लगाउन मिल्छ र? मलाई लाग्छ त्यो मिल्दैन। म त के भन्छु भने ल ठिक छ, सङ्घ राख्नुहोस्, प्रदेश पनि राख्नुहोस्, प्रदेशमा चाहिँ नि तपाईँको 5 जनाभन्दा मन्त्री किन बढी चाहियो? प्रदेशलाई हामीले कायमै राख्ने हो भने पनि प्रदेशको सङ्ख्या घटाउन सकिन्छ, प्रदेशका सांसदहरूको सङ्ख्या घटाउन सकिन्छ, प्रदेशलाई अझ व्यवस्थित गर्नका निमित्त त्यसको ऐनमा चाहिँ परिमार्जन गर्न सकिन्छ, जथाभावी मन्त्रीमण्डल विस्तार गर्ने, जथाभावी बजेटको बाँडफाँड गर्ने, जथाभावी राष्ट्रिय ढुकुटीको दुरुपयोग गर्ने, यो सब कुरा त सबको चासोको विषय हो नि त, यसलाई त रोक्नुपर्छ भनेर त सबैले उठाउनु पर्ने हो नि त विषय। त यो विषय चाहिँ नि गम्भीर होइन भनेर अनि खालि चाहिँ नि हामीलाई कमजोर उनलाई बचाउनका निमित्त अब अहिले उनले संरचना गरेको सङ्गठनले कति काम गर्छ त्यो भविष्यले देखाउला, तर त्यो उनीहरूले चाहिँ नि हामीलाई कमजोर बनाउनका निमित्त, हामीलाई मार्जिनलाइज गर्नको निमित्त, हामीलाई सीमान्तकृत रूपमा चाहिँ हामीलाई धकाल्नका निमित्त यसो गऱ्यो भनेर अभियोग लगाउनु पर्ने, अभियोग लगाउन मिल्ने कुरो म देख्दिनँ। साना पार्टी ठुला हुनका निमित्त के गर्नुपर्छ त्यही कुरामा लाग्नुहोस् उहाँहरू, र यो थ्रेसहोल्डवाला कुराहरूलाई धेरै चुनौतीको रूपमा नलिनुहोस्। त्योभन्दा बाहेकका अरू कुराहरूको बारेमा चाहिँ नि संविधानमा आवश्यक संशोधन नगरी नहुने जुन अवस्था छ ती कुराहरूको बारेमा छनौट गर्ने, ठिक छ, सर्वदलीय बैठक राख्ने, छलफल गर्ने, छलफलको विषय राख्ने र त्यो विषयमा चाहिँ नि गहनपूर्वक विशेषज्ञ समेत राय लिएर एउटा निष्कर्षमा पुग्न सकिन्छ नि। आउटराइटली यो ठिक यो बेठिक भनेर राजनीतिमा समाधान दिन सकिँदैन। यो कुरा चाहिँ मेरो विचारमा पार्टीहरूले विचार गर्नुपर्छ भन्ने ठान्छु म चाहिँ।
जगन्नाथजी, तपाईँले यसो भन्दै गर्दा नि अर्को सन्दर्भ के पनि छ भने कि अहिलेको जुन खालको राजनीतिक निराशा र राजनीतिक सङ्कट छ, मुलुकको सङ्कट छ भन्छन् मान्छेहरू, देशै सङ्कटमा छ भन्छन्, कतिपयले राजनीतिक सवाललाई लिएर सङ्कटमा छ भन्छन्, कसैले आन्तरिक राजनीतिको स्थितिलाई लिएर सङ्कटमा छ भनिरहेका छन्। जे भए पनि मानिसहरूमा निराशा छ। सङ्कटभन्दा ठुलो यदि निराशालाई मान्ने हो भने मानिसहरू निराश छन्, राजनीतिक नेतृत्वप्रति, पार्टीप्रति, नेताप्रति क्रमशः आस्था घट्दै गएको र निराशा बढ्दै गएको स्थिति छ। यसको समाधान संविधान संशोधनले दिन्छ भन्ने कुरा दलहरू गर्न खोजिरहेको देखिन्छ भने संविधान संशोधन आवश्यक छ भन्ने तपाईँले पनि कुरा राख्नुभयो, तर यो संविधान संशोधनले यो निराशा र यो राजनीतिक समाधान देला त भन्ने कुरामा फरक मत राख्नेहरू पनि छन्।
बिल्कुल बिल्कुल सही कुरा भन्नुभयो।
तपाईँ के भन्नुहुन्छ?
निराशा घनीभूत रूपमा निराशाले एउटा साम्राज्य खडा गर्दैछ, त्यसमा विवादै छैन।
नेतृत्वको कुशलताको बारेमा पनि प्रश्न उठेको छ, त्यसमा विवादै छैन। एउटा व्यक्ति कतिपटक मन्त्री हुने, कतिपटक प्रधानमन्त्री हुने, कतिपटक सांसद हुने भन्ने कुरा आम मान्छेमा यो प्रश्नले चाहिँ नि तपाईँको जरो गाडिसकेको छ। यसले एउटा वितृष्णा उत्पन्न गरेको छ, त्यो पनि जायज हो। म अहिले एउटा मात्रै कुरा म के भन्न चाहन्छु भनेदेखि संविधान संशोधन एउटा समाधानको उपाय हो, तर संविधान संशोधन गर्नु पर्ने कारण पुष्टि गर्दा नगर्दै अर्को वर्ष दिन 1.5 वर्ष 2 वर्ष लाग्न सक्छ। तर यो वर्ष दिन 1.5 वर्ष 2 वर्षका बिचमा यदि सुशासन भएन, यदि भ्रष्टाचारका विरुद्धमा चाहिँ सरकारले निर्ममतापूर्वक लागेन, पारदर्शिता भएन, उनीहरूले चाहिँ नि आफूलाई यो देशभन्दा माथि, पार्टीभन्दा माथि आफूलाई ठान्ने र आफूलाई केन्द्रमा राखेर राजनीति गर्ने कुरामा उनीहरूले पुनर्विचार गरेनन् भने तपाईँले भने जस्तो यो ज्वालामुखी भएर उठ्छ। निराशाले चाहिँ भोलि गएर चाहिँ नि यिनीहरूलाई, किनभने हाम्रो त हामीले हेरेनौँ बङ्गलादेशको जिडिपी चाहिँ $2600 थियो, बङ्गलादेशको चाहिँ 17 करोडको आबादी छ। बङ्गलादेशले आर्थिक दृष्टिकोणले सेकेन्ड तपाईँको लार्जेस्ट इकोनोमीको रूपमा यो दक्षिण एसियामा चाहिँ, साउथ एसियामा चाहिँ आफूलाई स्थापित गरेको हो। त्यसका बावजुद बङ्गलादेशमा त्यत्रो ठुलो विद्रोह हो। यद्यपि शेख हसिनाका फेरि उनका मौलिक गल्तीहरू छन् होइन, उनको एउटा सेक्टेरियन भनौँ न, यो शेख मुजिबुर रहमान र अवामी लिगको पार्टीका मान्छेलाई विशेष सुविधा दिने होइन, उनीहरूलाई चाहिँ विशेष संरक्षण गर्ने, उनीहरूलाई चाहिँ सबैतिर छुटै छुट, अनि विपक्षीलाई चाहिँ जेल, विपक्षीलाई चाहिँ चुनावमा भाग लिनलाई पनि पर्याप्त वातावरण नदिने नगर्ने, यो अनेक कारणले गर्दा उनलाई त्यो अप्ठ्यारोमा धकालेको हो। र मलाई लाग्छ त्यसमा चाहिँ तपाईँको सेनाको पनि कन्सपिरेसी इन्भल्भ छ, किनभने बङ्गलादेशमा 37-38 पटक सेनाले एटेम्प्ट गरेको त्यस्तो किसिमको उदाहरण छ। तर त्यहाँ त आर्थिक उन्नति त गरेको थियो, यहाँ त आर्थिक उन्नति पनि छैन, यहाँ त आर्थिक उन्नति पनि छैन, यहाँ तपाईँको न्याय पनि छैन, यहाँ चाहिँ तपाईँको मरमुलाइजा र पक्षपात यहाँ उत्तिकै छ। त्यसो भएको हुनाले एनी टाइम एनी डे विस्फोट हुन सक्छ। त्यो विस्फोट नहोस् भन्नका निमित्त समयमै यिनीहरूमा एउटा नयाँ चेत भन्छ नि, एउटा सोचाइ र चिन्तनको शैलीमा परिवर्तन हुनु पर्यो, काम गर्ने तौर तरिकामा परिवर्तन हुनु पर्यो, पारदर्शिता हुनु पर्यो। हिजो गरेका अपराधहरूको सम्बन्धमा चाहिँ नि जिरो टोलरेन्सको कुरा आएको छ नि, शून्य सहनशील हुन्छु भनेर प्रधानमन्त्रीले केपी ओलीले पार्लियामेन्टमा भनेका छन्। अब व्यवहारमा त्यसलाई उतार्नु पर्यो। उनीहरूलाई सजिलो छैन, ज्योतिजी, उनीहरूलाई सजिलो छैन। तपाईँले भने व्यापक निराशा छ, कुण्ठा छ, तर बङ्गलादेशको जस्तो चाहिँ नि तपाईँको समाज त्यति विभाजित हाम्रो यहाँ छैन। त्यसो भएको हुनाले यहाँको चाहिँ नि समाजमा त्यहाँको जुन रोग हो त्यही नै ट्रान्सफर भएर आउँछ भन्ने मलाई लाग्दैन। तर राजनीति गर्ने नेताले लेसन लिनुपर्ने गरिकन बङ्गलादेश एउटा उदाहरण बनेको छ। र त्यो लेसन भनेको के हो भने हिजोको शैलीमा यिनीहरूले शासन चलाउनु भएन, हिजोको शैलीमा यिनीहरूले आफू आफ्नो आफ्नो मान्छे, आफ्नो पार्टी, आफ्नो भाइ भतिजा, आफ्नो श्रीमती, आफ्नो चाहिँ नि सालो भनेर चाहिँ हिँड्नु भएन। अब यो रहिरहने हो, आर्थिक उन्नति पनि नहुने हो, पार्टीभित्रको चाहिँ अन्तर्द्वन्द्वको जुन चाहिँ नि त्यो मात्रा हो त्यो पनि बढ्दै जाने हो भने मलाई चाहिँ नि तपाईँले भनेको कुरामा दुविधा छैन कि कुनै पनि बेला त्यो सल्किन सक्छ आगो, अथवा विद्रोहको रूपमा परिणत हुन सक्छ होइन। तर अहिले विद्रोहको निमित्त परिपक्व भइरहेको जस्तो चाहिँ मलाई लाग्दैन।
जगन्नाथजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यी यावत राजनीतिक जटिलता, समाधानका अवस्था र वैकल्पिक शक्तिका आवश्यकताहरू, यी सबै कुरालाई तपाईँले सूक्ष्म रूपमा बुझ्नु भएको छ। जतिखेर तपाईँले स्वतन्त्र उम्मेदवारको अभ्यास गर्नुभयो चितवनमा, त्यसबेलाको परिस्थितिलाई चितवनमा पुगेर तपाईँसँगै रहेर मैले नजिकबाट हेर्ने सौभाग्य समय पनि प्राप्त गरेको छु। म जानकार छु तपाईँको त्यहाँको राजनीतिक स्थितिबारे। तपाईँले जुन खालको भुइँकटरको एउटा बिम्बमा विद्रोह गर्नुभयो निर्वाचन चिन्हमा, त्यो भुइँकटर भुइँकटर मात्रै होइन, एउटा विचार हो भन्ने कोणबाट त्यहाँका जनताले बुझेका हुन् र जगन्नाथ पौडेल एउटा विचारक हो भन्ने त्यहाँका तपाईँलाई विश्वास गर्ने मान्छेहरूको विश्वास हो।
त्यो विश्वासलाई तपाईँले कहाँ लगेर खन्याउनुहुन्छ भन्ने धेरैको चासो जिज्ञासा छ। यसलाई यसरी नै राखिराख्न सक्नुहुन्छ, बचाइराख्नुहुन्छ, या तपाईँले अर्को राजनीतिक निर्णय गर्नुहुन्छ र त्यो त्यहाँ केन्द्रीकृत हुन्छ? के हुन्छ होला जगन्नाथजीको राजनीतिक अब गन्तव्य भन्ने धेरैको जिज्ञासा छ, बताइदिनुहोस्।
मैले चाहिँ अब ठिक भन्नुभयो तपाईँले, जुन जति बेला मैले विद्रोह गरेँ देशले विकल्पको खोजी गरेकै रहेछ। मैले पार्टीगत रूपमा नेपाली काङ्ग्रेसमा निरन्तरता मैले नपाए पनि विचारका हिसाबले म डेमोक्रेट हुँ, म लोकतन्त्रवादी हुँ। लोकतान्त्रिक मूल्य पद्धतिलाई स्थापित गर्ने मेरो अभियान स्वरूप म दण्डित हुन परे पनि, म एक्लै भए पनि मलाई त्यसमा गर्व छ, म त्यसमा पश्चाताप गर्दिनँ। अब रहेको कुरा, पछिल्लो कुरा जुन तपाईँले गर्नु, तैँले के गर्दैछस्, मैले यो लोकतान्त्रिक पद्धतिको संरक्षणका निमित्त देशव्यापी रूपमा एउटा जनमत सङ्कलन गर्नका निमित्त साथीहरूलाई कुनै न कुनै रूपमा मैले भेटघाट गर्ने र साथीहरूलाई सङ्गठित गर्ने, एकीकृत गर्ने र कसरी हामी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ एउटा मेरो सूक्ष्माति सूक्ष्म ढङ्गले मेरो छलफल चलिरहेको छ। अहिले पनि म काठमाडौँमा केही साथीहरूसँग, केही बुद्धिजीवीहरूसँग म छलफलमा थिएँ र यो निरन्तरता छ एउटा। यो अर्को चाहिँ नि के छ भनेदेखि वैकल्पिक शक्तिका रूपमा अब नयाँ विचारको उत्खनन कहीँ कतैबाट हुन्छ कि, त्यसको निमित्त चाहिँ नि नागरिक समाजका मान्छेहरू, बौद्धिक मान्छेहरू, काङ्ग्रेस छोडेका मान्छेहरू, इभन एमालेबाट चाहिँ नि तपाईँको विरक्ति बाहिर निस्केका मान्छेहरूका बिचमा गोलबद्ध भएर नयाँ किसिमको शक्तिको निर्माण हुन्छ कि भन्ने कुरामा पनि खोज भइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले मलाई लाग्छ, अहिले यो तपाईँलाई मैले व्यक्त रूपमा यसै भइराखेको छ र यो दिशा यसरी निर्दिष्ट गरेर हामीहरू गइराखेका छौँ भन्ने अवस्था छैन, तर यसतर्फ चाहिँ नि कदमहरू अगाडि बढेका छन्, यसतर्फ मान्छेहरूले लागिराखेका छन्, हामीले पनि काम गरिराखेका छौँ। मलाई पनि तपाईँले भने जस्तो भुइँकटहर एउटा अभियान थियो, भुइँकटहरले केही नभए पनि काङ्ग्रेस पार्टीका साथीहरू, काङ्ग्रेस पार्टीको केन्द्रीय समितिमा पनि यो कुराले प्रवेश पाएको छ कि चाहिँ नि हामीले अनुचित गठबन्धन गरेर सिद्धान्तसँग हामीहरूले चाहिँ नि यो ऊ गऱ्यौँ, मोलमोलाई गऱ्यौँ, विचार छोड्यौँ र यो विचार छोड्ने कुरा गलत हो। त्यस कारणले अब हामीहरूले गठबन्धनमा जान हुन्न भनेर त नेपाली काङ्ग्रेसको महासमितिमै निर्णय हो, महासमितिमै त्यो कुरा प्रस्तुत हो। त्यसले गर्दाखेरि चाहिँ नि के छ भने वैचारिक पक्षबाट चाहिँ नि क्ल्यारिटी चाहिएको छ र त्यो क्ल्यारिटी चाहिँ नि अहिले भइरहेका पार्टीहरू, तपाईँले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त्यो अभ्यास भइराखेको छ। म चाहिँ नि तपाईँको उनीहरूलाई पनि मैले क्लोजली वाच गरिराखेको छु र मेरो त मलाई के छ भनेदेखि बालेन शाहको पनि कुरा आइराखेको छ। बालेन शाहले एक्लैले यो देशको राजनीतिक दबाबलाई उहाँले रेसिस्ट गर्न, धान्न वा त्यसलाई प्रतिरोध गर्न उहाँलाई सहज छैन। त्यसो भएको हुनाले बालेनजीले पनि समय छँदै मैले सुने, मलाई साथीहरूले भन्नुभयो कि चाहिँ नि आउँदो 2 वर्षपछि अन्तिम वर्षमा गएर चाहिँ सङ्गठन निर्माण गर्ने भन्ने खालको कुरा भयो। मैले भने त्यति बेलासम्म मान्छेहरू लाखापाखा लाग्छन्, साइडमा मान्छेहरू चाहिँ नि तपाईँको साक्षी बस्ने, किनारामा चाहिँ नि उभिएर बस्ने मान्छेको सङ्ख्या कम हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा विचारको प्रक्षेपण गर्ने र म विकल्प हुँ भनेर भन्नुपर्ने जुन कुरा हो त्यसमा विलम्ब गर्नुहुन्न भन्ने सल्लाह मैले बालेन शाह र उहाँका समर्थकहरूलाई पनि मैले दिएको छु। र वैचारिक रूपबाट क्ल्यारिटी चाहिएको छ, आवश्यक छ। व्यक्तिको कुरा जेसुकै होस् त्यसलाई गौण मानेर वैचारिक पक्षमा चाहिँ तपाईँहरू स्पष्ट हुनुपर्छ भनेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भनेको छु। त्यसो भएको हुनाले यसले चाहिँ नि एउटा नयाँ दिशा दिनेतर्फ चाहिँ एउटा सकारात्मक सन्देश दिएको छ। तर तपाईँलाई मैले मूर्त रूपमा यसै भइराखेको छ भनेर त्यसलाई चाहिँ नि भनिहाल्ने त्यस्तो अवस्था चाहिँ छैन।
त्यसको मतलब नयाँ वैकल्पिक शक्ति निर्माणको अभ्यासमा, वैकल्पिक शक्ति निर्माणको अभ्यासमा तपाईँ निरन्तर रहनुहुन्छ।
बिल्कुल म स्वतन्त्र अहिले किन छु भने म कहीँ टाँसिन गएँ भनेदेखि मलाई ताकेर बस्ने सयौँ मान्छेहरू मेचीदेखि महाकालीसम्मका साथीहरूलाई निराशा हुनसक्छ, कुण्ठा हुनसक्छ, त्यो व्यक्तिगत आफ्नो उसका निमित्त गयो भन्ने चाहिँ अभियोग पनि लाग्न सक्छ। त्यसो भएको हुनाले मैले साथीहरूलाई धैर्य गर्नुहोस्, हतारिने कुरा छैन र हामीले यो देशको भविष्यका निमित्त निर्णायक भएर काम गर्नुपर्ने त्यो भूमिकामा हामीहरू छौँ र त्यसलाई प्रभावकारी बनाउनका निमित्त हामीले धैर्य गरेर परिस्थितिको समीक्षा गरेर नयाँ यात्राको चाहिँ हामीले थालनी गर्नुपर्छ भनेर मैले साथीहरूलाई भनिराखेको छु।
भनेपछि नेपाली काङ्ग्रेसमै फर्किने ढोका चाहिँ लगभग बन्द भयो तपाईँको।
नेपाली काङ्ग्रेससँग मेरो अहिले संवाद छैन। नेपाली काङ्ग्रेसका साथीहरूले काङ्ग्रेस छोड्नुहुन्न भन्नुभएकै छ, उहाँहरूको प्रयास छ। मैले भने नेपाली काङ्ग्रेसको म कार्ड होल्डर होइन, तर म लोकतन्त्रवादी हुँ। म लोकतन्त्रवादीका हिसाबले म स्वतन्त्र छु र लोकतन्त्रवादी हुने सबै साथीहरूलाई चाहिँ नि एउटा साझा धुरीको रूपमा म बनेर यो देशलाई योगदान गर्न सकिन्छ भने त्यसको निम्ति पनि म तयार छु भनेर मैले भनिराखेको छु।
हवस्, समय दिनुभयो। यो पछिल्लो सन्दर्भमाथि केन्द्रित रहेर तपाईँसँग कुराकानी गर्ने यो समय हामीलाई प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।